Hello guys, good morning, नमस्ते, welcome back mister खिनमानको यो नयाँ एपिसोडमा तपाईँहरू सबैजनालाई। के गर्दै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? कता कता हुनुहुन्छ? आज शनिबारको दिन केही विशेष प्लान होला कि त घुम्ने नै होला, नभए घरमा कामकाजहरू गर्ने आफ्नो आफ्नो प्लान होला होइन? त्यसरी नै बित्यो होला। अब हाम्रो पनि त्यही त हो, कि त घुम्नु पर्यो कि त चाहिने गरेले घरमा आएर काम गर्नु पर्यो। सोही सन्दर्भमा आज हामी चाहिँ हाम्रो घरमा खेत रोपाइको चरणमा छौँ। अब हामीले हिजो अस्ति गाँजाको धुरीको यात्रा विशेष ब्लगहरू राखेका थियौँ। त्यसै गरी आज भने हामीले यो टक्क लाएर हाम्रो घरमा यो मार्सी धान रातो चामलको रोपाइ चाहिँ गर्ने कार्य रहेको छ। त्यो रोपाइ चाहिँ कसरी गरिन्छ त भन्ने कुराहरू हामी यो मेमोरी बेस्ड हाम्रो ब्लगमा राख्ने प्रयास गर्नेछौँ। त्यहाँनिर चाहिँ अब हुद्दा आउँछन्। हुद्दा भन्ने तपाईँहरूलाई थाहै छ के अरे, तपाईँहरूकोतिर हुद्दा सुद्धा भन्ने चाहिँ सकिसक्यो होला, हाम्रोतिर भने अझै पनि हुद्दा सुद्धाको चलन बाँकी नै छ होइन। त्यही भएर त्यो हुद्दा आउँछन् अनि त्यसपछि गएर धान रोप्नेछौँ हामीले। यो धान चाहिँ हाम्रो घर चाहिँ 2200 मिटरको उचाइमा छ र त्यो धान त्यति धेरै त फल्दैन, भनेको दुःख अनुसारको त नफल्न सक्छ, कम फल्ला, तर यहाँ चाहिँ विभिन्न कुराहरू हुन्छन्। अब यो भैँसीहरूलाई पराल भयो भने हिउँदको मौसममा त्यो घाँस प्रयोग गर्न हुन्छ भनेर पनि धान रोप्ने चलन छ। र त्यो मार्सी चामल भनेको त्यस्तै हो, धेरै फल्दैन र खान भने टेस्टी, मिठो, स्वादिलो र पौष्टिक हुने भएको कारणले हामीले लगाइरहेका हुन्छौँ होइन। ल त्यही हो। अब हाम्रो ब्लग अन्तिमसम्म हेर्दै गर्नुहोस्। गाउँले ब्लग मनपर्छ भने अनि भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र मिस्टर खिनम्यानको युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है त। Stay tune. आमाले त्यहाँ तल धानको बिउलाई निकाल्दै हुनुहुन्छ हुद्दा आउनुभन्दा अगाडि केही समय। अनि त्यसपछि गएर यता टोमी, उइ, what are you doing? Are you sitting? बदमास डनहरू, दे दे भाइ, दे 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 दे। अनि अङ्कलले त्यहाँनिर चाहिँ गोबर फाल्दै हुनुहुन्छ भैँसीको, अनि भैँसीले दुहुने काम गर्नुहुन्छ भने हामीले चाहिँ घाँस काट्न जानेछौँ एकछिनमा। घाँस काटेर आएसँगै हामी टक्क लाएर धान रोपाइँमा लाग्नेछौँ। घाम चाहिँ सूर्यनारायणको उदयमान हुँदैछ। कागतीको बिरुवा हेर्नुहोस् गाइज, यो चाहिँ फलेको फले फुलेको फुलै गर्ने जात रहेछ क्यारे, हाइब्रिड होला। धेरै पहिला चाहिँ हाम्रोमा फल्दैन थियो, अहिले चाहिँ गर्मी चढेर होला सायद हाम्रोतिर पनि यस्तो कागतीहरू फल्न लागेको छ। कहाँ हो फलेको थियो? फुल छ।
ल मैले चाहिँ त्यो घाँस काटेर ल्याएँ। यो चाहिँ अर्खलापको प्रजाति हो होइन। यो चाहिँ अब बर्खा लागिसकेको कारणले अन्तिम अन्तिम होला यो घाँस चाहिँ यहाँ हाम्रोतिर हाल्नलाई। अनि त्यति खान्छन् खाँदैनन् थाहा भएन, जे होस् खाए घाँस हुन्छ, नभए सोत्तर हुन्छ, मल हुन्छ, त्यही कारणले लिएर आएको छु।
मौसम चाहिँ यस्तो खालको बादल लागेको छ, सायदै आज पानी पनि पर्छ कि, अलिअलि सानसानो पानी पनि पर्न लागेको छ। र हामी चाहिँ धान रोप्ने तयारीमा छौँ, मार्सी धान। धान रोप्नको लागि हाम्रो पानी भने यो हो। यो पानीले त्यो खेतमा लगेर, त्यो खेतमा अलि अस्तिसम्म आलु थियो, आलु खनेर सकाइयो। आलु खने सकाएसँगै आज असारको 6 गते हामी धान रोप्ने प्रक्रियामा अगाडि बढेका छौँ। यहाँ छ हल्का हल्का तयारी हुँदैछ, काकाहरू त्यहाँ पानी सानी खोज्दै। म भने यस्तो छ साथीहरू, अब यही हो गाउँघरमा चाहिँ चलन यस्तै हो के अरे।
यस्तो छ मौसम, पानी पर्ला पर्ला जस्तो पनि गरेको छ। सायदै पानी पर्यो भने चाहिँ ठिक हुन्थ्यो, किनभने टक्क लाएर चाहिँ पानी प्रशस्त भयो भने धान रोप्न गजब हुन्छ नि त होइन, त्यही हो।
यहाँनिर हामीहरू देख्न सक्छौँ यो 5जना हुद्दा भए भने अरू चाहिँ खेतालाहरू हुन्, उनीहरूले बिउ झिक्दैछन्। यो धानलाई स्थानीय भाषामा चाहिँ पाखे धान भनेर भने तापनि यो रातो मार्सी धान हो। र यो धानको बिउ निकाल्दै गर्दाखेरि यति बेला अलिकति बिउ फस्टाइ नसकेको जस्तो मानिन्छ र पातलो पनि रहेछ।
पानी पुग्ला त बाबा, ट्र्याक्टर त होइन। टमी ए ए टमी। ल हामी चाहिँ साथीहरू यहाँनिर यो हाम्रो खेतमा मार्सी धान, रातो मार्सी धान रोप्नको लागि आज रोप्ने तयारी भइरहेको छ। सोही अन्तर्गत आज यो कान्ला कान्लीमा भएका यो खरहरू घाँसहरूलाई सफा गरेर अनि रोप्नुपर्ने हुन्छ। त्यो त तपाईँहरूलाई थाहा नभएको त होइन, तैपनि हामी चाहिँ यो खरलाई भने दुने घाँस बनाउनेछौँ, दुध खानेछौँ र आज यसै गरी धान चाहिँ रोप्ने कार्य चलिरहेको छ। अङ्कल त मैले यहाँ चाहिँ यो भिख कुनामा भएका घाँसहरूलाई काटिरहेको छौँ भने उता बाबाहरूले पाइप साइप जोड्ने कुराहरू भइरहेको छ। यस्तै छ है।
यो चाहिँ घोप्ट्याएर राखेको तपाईँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ चोयाबाट बनाइएको सेगु हो। यो पानी पर्दा लगाउने र काम गर्ने हो। र यहाँनिर हुद्दाहरूले यो धानको बिउ पनि एकदमै सकिसक्न लागेको अवस्था छ। हामी खाना खान जान्छौँ र हुद्दाहरू आएर खाना खानेछन्।
कति भने
हामी खाइसकेपछि भने हामी खेत हिलाउन जानेछौँ।
ल अब हामीले यहाँ खाना खान लागेका छौँ। हल्का खेतमा सरसफाइ गरियो। ल पुग्दा पुग्दा लाउरे।
ए
यही खेतमा फलेको धानको भात र यही खेतमा फलेको आलु र सागको तरकारी, दाल अनि यस्तै यस्तै चलिरहेको छ।
जग र त्यो कप
अब खाना खाने अनि त्यसपछि बल्ल धान रोपाइ चालु हुन्छ है त।
यति हो।
बिउ झिकेर सक्यो सामा, बिउ झिकेर सकियो।
सकियो।
ल बिउ झिकेर सकेपछि हुद्दापातीले खाना खान आउनु भएको छ, घरपातीले खाइसक्यो है। बचे खुचे खानु त होला नि अब। अब चाहिँ लाग्नुपर्छ सर्लक्क लाएर खन्नलाई बाउसेको रूपमा पानी हाल्दै। सक्यो सामा बिउ झिकेर आउनु होला, आउनु। ओइ ल हाम्रो खेतमा चाहिँ यति बेला सर्लक्क लाएर धान रोपाइ चाहिँ सुरु हुन लागेको छ। धान रोप्ने तरिका चाहिँ यस्तो हुन्छ, यी यस्तो गर्ने अनि छ्यापछ्याप पार्ने हो। यहाँ चाहिँ अङ्कलले उद्घाटन गरिहाल्नुभयो, काकाले पानी हाल्दै हुनुहुन्छ, बाबाले यतातिर ट्राई गर्दै हुनुहुन्छ के के हो।
ल अब यहाँ चाहिँ यसरी गर्नुपर्छ।
ल है गाइज, हामी चाहिँ अब
पानी सर यस्तो सर्ने
यो चाहिँ हाम्रो
ठुक्क
मार्सी धान रोप्नको लागि यो छिपछिपीवाला होइन, छिपछिपीवाला च्यापच्यापवाला
चाहिँ निकाल्नै पर्ने भएछ। कहिले बुझ्दै त भएन,
बुझ्दै दिएको हुन्थ्यो अनि
के को हुन्थ्यो र बुझ्दै होइन। ले पखालेर उहाँ माथि राख्नुपर्छ। हो त पानी त पानी हो त, त्यो पानी त च्याप्पै खेर भएन। सान्टै पऱ्यो कामदार भएन भएन, पानी पानी खेर गयो उठ। ल एक डोरो हो त्यस्तो गरेर डोरो डोरो बनाउँदै बस भयो। तिमीलाई आफै मिलाउँदै रोप्दै गर्छ नि त। आइज बाबु नाटे होइन यहीँ आएको एकको आउँछ करे माइतीहरू आउँछन् करे छम पनि माइतीहरूको पनि जाम लाग्यो बाबु, टेन्सनै नलिऊ।
मजा होला।
हामी पनि जाने गएर रौसी रोमलो गर्नु, रौसी खाने रोमलो गर्नु जाने हो नि, कहाँ रौसी छोड्ने हो र? आइज न
कहिले आएको छ? के गएर?
म त यहीँ छु। यही छ कि यो त यहाँ आउँछ कि भनेको छोडेको त नआएको। ल लाटी म काममा जाने भए बाजे भन्दै थियो। होइन यहाँ त छोड्यो, उता पानी हाल्छ यहाँ तल,
यहाँ
यहाँ हाल्छ, यहाँ तल तल यहीँ हाल्छ है। यस्तो बोक्छ कि यहाँ हाल हो रे।
पानी बगेन कि त
हिजो आउनु भयो हो पुग्यो।
यता कुलो बनाइदिनु पनि बल्ल हुन्छ नि, यो सुमो बनाऊ भन्छ।
अब अब कुलो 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 बनाउँदै आउँछ क्या, हो हाल्छ क्या पानी।
कुलो बनाउँदै सर र जाऊँ न यहाँ कुनाबाट।
हो मैले कुलो बनाइदिएको छु नि, हो हो त्यो पानी पिउनु पर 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 हो हो त ग्यास ग्यास गरेर यहाँ त धेरै भयो, पुग्छ भयो। हो त ग्यास ग्यास गर्नु। बस भयो, अलिअलि मिलाइदिएछु। सानो उता
धेरै भयो त, अलि यता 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 घुमाए त तान तान
कस्तो गराइदिनु तल पानी आयो भन्छ कि पानी छोड्नु यहाँ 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 हो त्यो सङ्कल्प भएको र सङ्कल्प भएको र पानी।
टुप्पै घुमाएन।
अब त्यहीँ राख्छु त्यहीँ हो त्यो
पानी धेरै भयो भने त खन्नै नसक्ने हुन्छ नि।
यस्तो
साँच्ची हो नि।
गाइज हामीले चाहिँ एउटा सबभन्दा लास्टको यो हाम्रो चाहिँ खेतै हो, खेतलाई चाहिँ हिलाइसकिएको छ गोरुले। यी गोरुहरू चाहिँ यस्तो हो साथीहरू, त्यहाँ बजारमा बसेर पानी लिन जाने, मर्निङ वाक गर्ने होइन, यहाँ आएर खेत खन्ने अनि मात्रै हुन्छ।
गोरुहरू खन्ने अनि
आफ्नो बारीमा पसिना बगाउने बल्ल हुन्छ।
पनि खनेको भन्छ नि, खन्नु
पानी जति त बातै बात गयो।
उस्तोमा त्यहाँ राख्दै हो त्यो ढिकमा राख्दै हो राख्दै
यता यहाँ ढिक उतार्छ क्या, ढिक यता
हो त्यो ढिकमा राख्दै
यता त ओह्रालो छ त,
होइन यहाँ राख्दै क्या
यति यता यो यता उकालो सक्दासम्म हालिदिन्छु, त्यसपछि उता राखिदिन्छु।
त्यहाँ बस्छ पानी कहीँ पनि जाने हो त्यहाँ राख्दै
ओह्रालो छ। यहाँ छिप्पिनु छिप्पिन्न
पानी डोराइदिन्छ उता गइहाल्छ।
खन्न त गएको त्यो हो, भगा भगा खन्नु त पहिला मेलो आउँछ पहिला।
हाम्रो त
हो त्यो ढिकमा हाल्नु भनेको बाबुले।
आयो आयो आयो
के हो?
पानी यता त्यस्तै
हो र भैँसको जरा रहेछ यार।
हो त्यो छोड्दै
भैँसको जरा त खतरा रहेछ नि, जता पनि।
पुग्छ नि।
कहिले यो?
मेरो
त्यस्तो पारा हुन्छ।
यो कानमा लाने हो।
त्यो कुकुर
यो मसिना त
बिउ आयो, बिउ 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 उतारेको हो
आउँछ भन्न पर्छ।
आऊ भनेको पनि सुनेनौ।
माथिबाट
हामीले त अघि नै बोलाएको नआऊ भनेको।
कन
रोपो रोपो जाऊ कुनामा। ढिकमा त गाह्रो छ। हामी बसियो बसियो छक्किर यो फुपै र म।
रोप्दै गरेको अनि बिउ फालेको आओस्।
चल्न फल खन्थ्यो यहाँ छिटो।
छिटो रोप्ने अब बनाउँदै रोप्दै गर्ने हो क्या फुपै।
भोलि पर्सि तैँले पनि भोलि पर्सि बनाइदिनु।
छिटो रोप्ने नि बस।
खन यहाँ।
हामी हाम्रो काम छैन।
खै माथि
यहाँ चाहिँ खन्नु।
कन
हजुर
बिउ त छ यहीँ। कुखुराको बिउ भएको छिटो हुन्छ
माथि राख्नु क्या?
यो बसेछ नि बिउ त।
माथि पानी माथि लैजा, पानी
दिन दिनमा उनीहरूले
यही
माथि लैजा थोरै।
कतिको बाक्लो रोप्ने हो र? ठिकै ठिकै हो।
भाइ यो हुँदा त झन् ढिका कुना आउला भन्दा त।
कुना त खेताले रोप्ने हो खनि।
कुना त खेत्राले नयाँ नयाँ मान्छेले रोपेको फल्छ क्या हो।
यता आइज के।
एकछिन त आराम गर्ने होला भनेर।
ढिक लगाऊ के सुल्तिनी? ढिक लगाऊ। होइन, छिटो रोप्नेले त ढिक लगाउने हो।
एउटा रोप्दा एउटा
बनान्दा बनान्दा बनान्दै ट्याप ट्याप रोप्ने नि कमलो हुन्छ किनभने के पनि।
चलाउँदै रोप्दै गर्ने।
ठिक हुन्छ र अलिक गर्मी हुन्छ र।
यही त।
हो त मान्छे पुरा
गर्न पनि त हुन्छ त है।
ल हो त्यसो भन्नु।
होइन आइज चक्कु कर।
त्यसलाई
हो यहाँ त झन् के हो र?
बस अब यहाँ खन।
थोरै भयो भने त फेरि थपिदिन्छु नि म।
कहाँसितको?
भयो।
हातले चलाउँदै।
मलाई त छानेर आएको नि हुन्छ।
पर लैजा पर।
अब यता टेकेर बस्यो।
म बिहा खेलिदिन्छु भनेको।
कहिले आन्सर
मान्छेहरू कम्ती, गाउँ चाहिँ कम्ती भएर त्यहाँनिर ठिकै।
आली बनाउनु लाग्यो है।
चलो पानी।
पहिला यसरी आली बनाएर ट्याक्क पानी छेक्ने काम के, अनि नबगोस् भनेर।
ल पानी पानी साइडमा यहाँ राख्नु।
म पनि त्यतै आने हो र।
खन खन तैँले आज।
धेरै भयो त्यहाँ त्यो लामै गरेर आइज मान्छे।
सफा पानी हो त अङ्कल, त्यहाँ बोतलमा सफा पानी जान्छ त्यो।
बाबु।
ओहो, उहाँ त कति गयो त।
होइन, ढिकै ढिकै हालिदिनु त भाइ एकछिन।
यस्तो।
पर लैजा पर, उता अगाडि जा अगाडि।
पानी हिला कसो लाग्ने कोही कोही। जिन्दगी समाप्त गर्ला फेरि।
पर पर जा।
हतार छ, चतारो छ है यहाँनिर चाहिँ। अब यो छिपछिपे धान, मार्सी धान लगाउँदै गर्दाको अवस्था हो यो। आज रोपाइको पहिलो दिन।
खेतको खेत यस्तै गरेर रोप्ने हो क्या, त्यो भिजाइदिएर त है त भोलि पोरो रोपेर रोप्ने गराइहालेको।
के गर्ने, सुत्दै बस्ने गर्छ।
अनि आफू सुत्नु त्यो त नजर नलागिने भन।
भोलि भोलि
ल भयो होला।
पिछेले खतम तर
ओया कन्ना त
आलु बनाउने आलु कता गयो त्यो आलु बनाउने? कसलाई के को खेत रोप्नेको हतार र पानीको
मलाई रोप्न पनि नारो, पानी पर्न पनि नारो भएन।
ठिकै त आउँछ, टेन्सनै नले।
पानी रोप्छ, पानी नपर्ने हो।
लौ चाहिँ के गर्ने? लौ पानी आयो। छैन र अब कन्ना जे भन्ने के हुन्छ भन्ने सोह्रो छ।
खोइ कान्छी झोला रोप्दै भन तँ उकालो हेर त। ए साइले मेरो झोला र त्यो त घुम त आम्बोको झोला।
ल यहाँ चाहिँ पानी परेर अस्तव्यस्त जस्तो भएको छ यो रोपाइँको क्रममा। पानी त चाहिएको छ तर यताउता यो चाहिँ घुम हो भने यो चाहिँ सिगु हो र यसरी यहाँनिर धान रोपाइँ चलिरहेको छ। यस्तो छ धान रोपाइँ, मार्सी धान रोपाइँ। पानी परेको छ, यो बेला पानी त आउनु पर्ने नै हो कि, तर फेरि अलिकति भिज्नको पिर भने परेकै छ। यहाँ चाहिँ रोपारीहरू लगायत बाउसीहरू सबैलाई।
जति माथि हो त्यति पानी भेट्दैन। ल ल लैजा क्या, लैजा लैजा लैजा, झोला ल्याएको छैन। ओहो, सुक्खा भइसक्यो। ल
पोखरी भरिन नदिए त कहाँ पोखिन्छ त नि पानी बुढा। भरिन त दिनु पर्यो यो खाल्टो पहिला, अनि पो बल्ल बग्छ।
सुक्खा हुनु पर्छ भने त सुक्खा छन् भन्नु त्यो कुना पानी जान्छ। कहिले यो सुक्खा खानु माथि लाग्छ खानालाई।
छिटो रोप्यो अनि मकै
ल खाजापान चलिरहेको छ, खेतमा बसेर खेतमा काम गर्दै खाजा खाँदै गरेको।
ए मकै खाने किन नआउनु बिरदेखि
मितो जङ्गल
एकदम चिसो।
मकै खान
अङ्कलको टोपी
आलु
टोपी
टोपी त गजब छ नि। रोटी
ले त
अनि हजुर त रोटीको साथी त खाने होला
अनि भिडियोमा देखिनु पर्यो भन्ने हो क्या?
भिडियो के को देखिनु
देखिनु पर्यो क्या, देखिनु पर्यो।
पारेर भिज्यो।
भोलि अब रामेनातिले हिजो खेत रोपेर रक्सी खाएको बाजे भन्छ।
अलिक टुक्लुक कहाँ बसेको मन त्यो पनि के बसेको त ठुलो मान्छे भयो
अस्तिले
ल त्यो
मैले तारखोलामा यस्तो गरी रोप्दो रहेछ नि भन्थेँ नि, आज यसरी खाने रहेछ नि भन्थेँ नि।
खाँदा खाँदै आएको उसमा भएन गयो जसरी खाएर
तिनीहरू भन्छ त्यो बरु
उसले त त्यो धोइरहेछ, नभए त हिल्लै रोक्न बाको फोटो खिच्नु पर्ने।
तारखोला त
कहीँ त
बाले बिहान भने आफैले सिगु र छेवा त्यो हो नि।
सपना जस्तै भयो है त्यो त, के भयो?
ओरेसी त बस्न नि मिल्छ, सबै हुन्छ अरे।
हल्ला गर्छ क्या।
रोटी रोटी
ल है, पानी त ठुलै परेको अवस्था छ, पऱ्यो पानी।
यहाँ छ कि एउटा रेनकोट ओर्ने भाइ, ओइ दिनुहोस् त त्यो एलिनलाई।
लगाइलेन
अब उठ्नु, अब
पर्दैन, अब त्यसले पर्दैन त्यो बात हो त।
आलु पानीले पिसेर
आलु भन्दा पनि के के भयो के के भयो खरानी रक्सी त खाम पानीले के गर्दो रहेछ।
ल न
एक्सन। मलाई चाहिँ क्यामेरामा मेरो सङ्कल्प भाइले साथ दिइरहेको छ र यहाँनिर हामीले हाम्रो घरमा चाहिँ खेत रोपाई कार्यहरू जारी छ, हेरिरहनु भएको छ। र भर्खरै तपाईँहरूले हेरिरहनु भएको छ कि खाजा खाँदै गर्दाखेरि पानी पर्यो, अनि त्यसपछि गएर त्यस्तैमा भए पनि अब कहाँ कहाँ खानु भनेर अनि हामीले खाइ कि विभिन्न खालको यस्तै रेनकोटहरू लगाएर सिगु सिगु लगाएर चाहिँ खाइ पनि रह्यौँ।
ल्याउँदै त भेस्ता ल्याउँदै भिज्यो त्यस्तो यसले चिसो भयो त, त्यो जाडो भयो। त्यो सेतो भयो भने त त्यो फाल्ने हुन्छ त्यो लेखेको छ कि साफ भएको
अब भने हामी चाहिँ पुनः हाम्रो खेत रोपाई कार्यमा संलग्न भएका छौँ। अब हामीले अब यो खेत रोपाइसँगै अब हामीसँग अलिकति बिउ छ र यो खेत कति सकिन्छ, सकेपछि हाम्रो आजको काम सकिनेछ।
चिसो भयो त त्यसलाई। म कालो छ, कालो ल्याउनु
हेर्दै जाउँ, यहाँ भएका विभिन्न क्रियाकलापहरू चाहिँ हामी चाहिँ अपडेट गर्दै जानेछौँ। Stay tune.
कति पुग्छ बिउ पनि हेर्नु है।
होला त
अझै त्यहाँ छ।
यो पत्ता
यो
हातले गज्या गज्या झन् गराउनु
बल्ल नुहाउनु नलाउने मान्छेहरू बल्ल नुहाउने भइयो। 25 दिन भयो ननुहाएको पनि।
उता पानी
कता
यो के हो र यो?
उयो
थरे।
अब धान फल्छ क्या?
आलु त जम्मै खाएर छ त, के को रोने?
ल भयो, नष्ट गराइदिनु।
क्यामेराको ऊ चाहिँ स्क्रिन चाहिँ ढल्क्यो है कि त, सिधा राख्नुपर्छ सधैँ। क्यामेरा ढल्क्यो भने स्क्रिनै हेर्दाखेरि मजा आउँदैन। खाइ त अलग अलग।
पुगेको उता
कस्तो माटो धेरै क्या उता।
छिटो छिटो रोप्नु होला।
दिनको होइन क्या भाउ किन फाल्ने हो भन्ने
यता खिच्नु उता त।
रोप्नु।
रोपे रोपे खेत त रोप्नै जान्नु नि छैन।
पिसमा पिस फोन चाहिँ नबिगारे भइगयो।
अरू गर्नुको धान रोपाइ यस्तो छन्।
अरे मलाई मात्रै खिचिहाल्नु।
बिउ त माथिल्लो।
यो पनि छ।
उता त उहाँ त कि उहाँ त
यो त यहीँ बस्छ है भर।
बसी हिलो छिमालाई घिन लाग्यो होला पनि।
मलाई घिन लाग्यो अरे।
भाते बुढो त गीत गाउँथ्यो एउटा होइन, साह्रै बगाउँथ्यो।
सबै चुपचाप होइन।
मलामी जस्तो भयो के हो।
मलाई हामी जस्तो कि यो ढङ्ग बापु मलाम लगाएको।
तर
त्यही तरामी आइमाईको गीत राखिदिउँ त भनेको।
तर म्यामेलको ढङ्ग खराब कि जान्छ।
हालिदियो क्या हो क्या त्यो पनि।
हिम्माको राखिदिएको बनाइदियो।
यहाँको त कसले गीत गाउनु जाने त्यही।
यहाँको अर्गल त खुवाइमियाले त कसले के गर्छ र उछिन र पाछिना कुरा हामी त्यही हो क्या, अरू ढङ्ग।
आयो यता तान्दा उता फुत्किन्छ।
अलि उता घुमाइदिउँ त हो।
बाबु अब हुन्छ हुन्छ सबैजना गफ गफ गर्दै
बल्ल
गफ गफ गर्दै।
अर्को गर्ने जस्तो गर्नुपर्छ है फेरि। यस्तो गरेर अर्को गर्ने, अर्को गर्ने जस्तो यहाँ परिहाल्यो।
अर्काइ खाने जस्तो पानी छैन।
भाउ त अस्ति बखान भनेको
अर्को गर्ने जस्तो यसरी।
भयो केटा भयो भयो। ल यहाँनिर चाहिँ अन्तिम अन्तिममा साँगुरिसकिएको छ बारी चाहिँ खेत रोप्नको लागि
त्यो बनाइदिने बेला त रोप्दै जाने होला गरी।
कति छ र त्यहाँ बिउ?
आइज त त्यसो यहाँ बालै
बिउ।
छोडिदिनु बाबु।
साँगुरिएको छ।
ल आइज बाबु, एकछिन हामी तन्ने तन्ने कसिने अन्त होइन।
यहाँ त पानी त भएन।
दिदी
एउटा चाहिँ रोपेछ।
नभाम यति बेला 6 बजेर 49 मिनट गइसकेको छ। एकदमै अँध्यारो पनि भइसकेको छ र हाम्रो खेत रोपाई धान रोपाई चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हामीले यति खेतहरू चाहिँ रोपिसक्यौँ। यस्तो खालको हाम्रो गाउँमा चाहिँ यस्तो खालको खेत रोपाई हुन्छ है, यो खालको।
रातभरि आइत दमदार खेल्ने ठाउँमा।
यहाँ छैन, छ कान्छी बिउ।
उसैले पुसेको त्यसरी भन्, हामीलाई के को भन्छ, उसैले त्यसरी भन्।
ल ल दिदी, जे होस् आइदिनु भयो, धन्यवाद छ।
किन यस्तो गर्ने?
झगडा पारिदिनलाई
झगडा पारिदिइहाल्छ अब यस्तो हुन्छ ल।
यसो झगडा पारिदिने।
उहाँ मेरो जग्गा छ लगाएर त।
म गएर भन्दैन बरु हरायो भन्छु।
झडे झडे।
के गर्नु त, म त हराएको थिएन, उहाँ पराउनु राखेको पऱ्यो, कता भोलि लिएर आउनु पर्ला भन्छु। नेट ज्याकेट लगाएर जा।
फिर्ता देउला पछि भनेको।
उता त नजाने होला।
यति हो।
हो त्यो के भन त?
अनि चाहिँ फर्केपछि के भएर यो मिलाने होला होइन?
नभए भोलि पर्सि अलि यता उता बिउ लिएर आउँदा रोप्दा हुन्छ क्या, फर्क्यो भने केही हुन्न।
हुन्छ अब यहाँ त्यो पानी अन्त तल न त गोरादिन बिउ लिएर
नपुगेको भए फेरि रोप्दा भइहाल्यो।
छता बाबु छता त मैले
अब मारेको कुरो जस्तो बस्न पर्यो ठिकै पऱ्यो।
पानी भने साह्रो लिएर पुऱ्याउँछ यो छन्न पुऱ्याउँछ पऱ्यो।
पानी नभएर
अलि तान्छु
खै पानी दियो है।
धन्न पुग्यो कि पुग्न त बिउ त धेरै पुग्यो नि, बिउ त धेरै त पऱ्यो। तान्छ मैले पाइदियो
पुग्यो त पऱ्यो होइन र? पुग्यो होइन, यता यता यता।
पुग्यो
जति बित्ति
धेरै भयो पोहोरको भन्दा धेरै परेको थियो। अब खेतै त्यसले गर्दा हो कि बिउ नपुग्यो।
गाह्रो छ हजुर भन्ने क्या खन्न के।
ल ल ल ल
त्यतै उकालो छ।
खोइ छ बिउ आयो आयो
यति हुन्छ अब।
लु हेर त।
यति
अनुमान लगाउ त।
पुग्दैन, यतिको नपुग्दैन यति म गएको भए हुन्थ्यो, यतिको नउठाउने।
हो त्यो त मुला सिधा बनाएर गर न।
छैन।
बो पछि गरे हुन्छ सामा बो।
ती हाम्रा जानेहरू
कहाँनिर?
रात पनि पऱ्यो।
बो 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 साम्बो बो जति हुन्छ त्यति।
ए रही हो
7:30 भइसक्यो क्या।
7 बज्यो, 7:30 त भयो। भयो यति गर्ने पछि अब यतिलाई
फेरि पुगेको बिउ ल्याउँदै रोप्दै गरेर हुन्छ। रोपै झाडा लाग्यो।
यति नरोपेर भोकै बसिन्न होला पक्कै। ल रेतेकिरा पनि कराइहाल्यो।
तान तान तान
दम्म बादल लागेको छ यहाँ, कुहिरो लागेको छ।
तान भयो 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 पुग्यो पुग्यो हुन्छ।
7 पनि बज्यो।
ल
तपाईँहरू ब्याकग्राउन्डमा सुन्नु भएको छ तपाईँहरू रेतेकिरा कराएको। यहाँ चाहिँ अब अन्त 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 एकदमै अन्त अन्त पुगेको छ, अन्तमा पुगेको छ है, एकदमै अन्तमा।
हेर त
तान मैले
नपिने त निस्किन्छु।
माछा माछा हाल्दैन।
लस्न पर्छ।
लु भयो भयो।
पर्दैन होला। उकालो हान्न होला सोल्टिनी। दिदी।
ल सुन ल ल ल ल ल
ल ल ल ल पानी हाल्यो सक्यो काका भनेपछि मौज छ। ल गजब।
ल आज खेत पनि रोपेर सकियो। हाम्रो पहिलो खेत नि हाम्रो यो वर्षको त आमामा अब धान पनि रोप्ने खेत पनि रोप्ने।
पहिलो खेत रोपाइ हो कि यो वर्षको पहिलो खेत रोपाइ? खेत रोपाइ कि धान रोपाइ?
हेर त
ल ल ल ल बल्ल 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 सकियो।
फुर्केको होइन होला, त्यहाँ चेप्तिर होला कि।
के भयो? या या या
जय कृषि क्रान्ति हो क्या?
सबैले बाउसो थकाउनु पर्यो ल एकचोटि।
कृषि क्रान्ति गर्न हिँडेको मान्छे हुँ म भन्ने मलाई नचिन्ने।
धेरै फल्छ कि?
पखालेको मात्र हो कि भएला होइन, बन्द गरी हुन्छ।
सकिस्। ल अब यहाँ चाहिँ हल्का फुल्का सरसफाइ गर्दै गरेको अवस्था। अब सक्यो सक्यो नि अब त्यहाँ पनि बिउ पनि सक्यो।
त्यहाँ जुत्ता छ, जुत्ता बुट।
5 बजे सकिन्छ।
जेस पुऱ्याइदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
पुग्यो पुग्यो,
यति त पुग्यो होला त।
धेरै पुग्यो ल, धेरै पुग्यो।
हटे मिला।
अझै छ र बाँकी?
अँ, यहाँ यतिजना छ रोप्ने।
थोरै छ।
थोरै। हाम्रो आयुष्मान खिम्यान अङ्कल आएर सकिने धान।
म आएर के हुन्थ्यो, तपाईँहरू आएर अनि सकिएको त अनि।
कताको घरकोले त्यसरी नै गोरुले जोत्या चाहिँ जोत्यासी।
पानी के गर्ने उहाँ?
अनि हुद्दाको मारै अनि
त्यो आइमाईको त के काम?
पाइप निकालिदिउँ।
भोलिसम्म लाग्थ्यो हामीलाई मारै।
नालामा छिरी लाने होला नि।
निकालिदिने अब।
फुट्ने हो।
ल सकेर सबैजना चाहिँ अब घरतिर लागेको अवस्था हो। खेत रोपेर सकियो, धान रोपेर
ठुलै भयो नि खेत त।
छामा सकियो।
सकियो।
ल ठिक छ,
ठुलै भयो खेत।
राम्रै खेत रोपाइ भयो। सिगु लगाएर पानी कहिले बिचबिचमा पानी आउने डिस्टर्ब गर्ने गर्दै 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 जे होस् अहिले चाहिँ अन्त त सकिएकै अवस्था हो। र
चप्पल लाने न र।
चप्पल त नलैजानु क्या भयो।
तिम्रो खुट्टामा लाएर ल्याऊ है मेरो। चप्पल त नलैजाने। होला नि, कताबाट तिम्रो चप्पल गएन?
निकालिदिनु भयो
कक्सु भयो क्या मेरो?
पाइप निकालेपछि अब पानी पनि तन्नै छ होला।
खुट्टा लाने। धन्यवाद। पानी त 8 बजी भएको यहाँ। जस्तो भए पनि लाने होला नि।
त्यो बोतलहरू ल्याऊ है, पानी खाएको बोतल।
पुग्दैन के भनेको त भन्नु। पहिल्यै सुरुमा रोप्थ्यो हुन्थ्यो खेतमा।
ए फर्स्ट टाइम हो, पहिलोचोटि रोपेको रे।
मलाई पुग्छ भनेको भएको मुठी कि अलि कम भयो, मुठी 3-4 है। अयो उहाँ फेरि नानी।
के को फेरि फेरि ल्याउँछु, म लिएर आउँछु। ल हिँड्नु हिँड्नु।
यो आलु टिप्न पर्यो म त।
यो पोखरीबाट हामीले हाम्रो खेत रोप्यौँ, धान रोप्यौँ। यहाँ चाहिँ यो पानीको लेभल चाहिँ यति घट्यो, यति घट्यो है। अनि साँझ पनि परिसकेको छ। अब भने पानी पनि पर्न आँटेको छ, हिदुम्म बादल लागेको छ। यस्तो छ है चलन मौसम।
यसलाई हान न।
ल मिठो नमिठो जस्तो छ त्यस्तै खानुहोस् है। आएर धान रोपिदिनु भयो, बिउ चाहिँ पुरै पुरै लगाइदिनु भयो, धेरै फल्ने गरी लगाइदिनु भयो, धन्यवाद छ।
कस्तो मिठो लाने होला नि। गरी
मिठो नमिठो गरी खानुहोस् ल।
लगान।
मिठो मिठो चामलको भात मासु।
हुन्छ त।
भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। र कस्तो लाग्यो, तपाईँकोमा कसरी रोप्छन् कमेन्ट लेख्न नबिर्सनुहोस्। र हाम्रो मिस्टर खिनमान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् भिडियोलाई र सेयर गर्नुहोस्।
अलि माथिबाट तान्नु।
फेरि हामी अर्को एपिसोडहरूमा भेट्दै गरौँला। Take care.